बुटवल नारायणघाट सडक खण्डको यस्तो छ पछिल्लो अपडेट। दर्शकवृन्द नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ खबर संवाद। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै लागौं आजको भिडियो सामग्रीतर्फ। देशकै महत्त्वपूर्ण पूर्व पश्चिम राजमार्ग अन्तर्गत पर्ने बुटवल नारायणघाट सडक विस्तार आयोजनाको काम सुरु भएको झण्डै 7 वर्ष पुग्न लाग्दा पनि अझै सम्पन्न हुन सकेको छैन। 2075 साल चैत्र महिनामा ठेक्का सम्झौता भई निर्माण सुरु गरिएको यो सडक आयोजनाको हालसम्म समग्र निर्माण प्रगति 80% पुगेको छ। आयोजनाको सबैभन्दा जटिल मानिएको नवलपरासीको दाउन्ने क्षेत्रको 14 किलोमिटर सडक खण्डमा बारम्बार देखिएको प्राविधिक तथा भौगोलिक समस्याका कारण काम अपेक्षित रूपमा अघि बढ्न नसकेको आयोजना निर्देशनालयले जनाएको छ। यसै कारणले गर्दा निर्माणको कार्य पटक पटक ढिलाइ हुँदै आएको छ। बुटवलदेखि नारायणघाटसम्मको 113 किलोमिटर लामो सडक विस्तार आयोजना एसियाली विकास ब्याङ्क एडिबीको ऋण सहयोगमा निर्माण भइरहेको छ। यस सडकलाई आधुनिक मापदण्ड अनुसार चौडा र सुरक्षित बनाउने लक्ष्यका साथ विस्तारको काम सुरु गरिएको हो। आयोजना अन्तर्गत ग्रामीण तथा जंगल क्षेत्रका अधिकांश भागमा 4 लेन सडक निर्माण भइरहेको छ भने बजार क्षेत्रहरूमा दुईतर्फी सर्भिस लेन सहित 8 लेनसम्म सडक बनाउने योजना रहेको छ। यद्यपि दाउन्ने क्षेत्रमा भने भौगोलिक जटिलताका कारण 3 लेनको सडक निर्माण भइरहेको आयोजना प्रमुखहरूले बताएका छन्। दाउन्ने खण्ड नै अहिले आयोजनाको सबैभन्दा चुनौतीपूर्ण भाग बनेको छ। यो क्षेत्रमा कमजोर पहाड, दलदलयुक्त माटो, पहिरोको जोखिम तथा वर्षायाममा पानीको अत्याधिक रसाई जस्ता समस्याहरू देखिने गरेका छन्। सुरुवाती डिजाइन अनुसार उक्त क्षेत्रमा कालपत्र सडक निर्माण गर्ने योजना थियो, तर निर्माण सुरु भएपछि गरिएको विस्तृत प्राविधिक अध्ययन र माटो परीक्षणले विस्तृत प्राविधिक अध्ययन र माटो परीक्षणको कालपत्र सडक टिकाउ नहुने निष्कर्ष देखाएपछि अहिले डिजाइनमा पुनर्विचार गर्दै सडक ढलान गर्ने निर्णय गरिएको आयोजना निर्देशनालयले जनाएको छ। आयोजना प्रमुख चुडारा ढकालका अनुसार दाउन्ने क्षेत्रमा कालपत्र सडक निर्माण गर्दा त्यसले दीर्घकालीन रूपमा समस्या निम्त्याउने सम्भावना देखिएको थियो। उनले भने, सुरुवाती अनुमानभन्दा त्यहाँको माटो फरक प्रकृतिको पाइएको छ। पानी लगातार रसाइरहने र माटो डलडल भएकाले कालपत्र सडक टिकाउ नहुने देखियो। त्यसमा पनि यो खण्डबाट भारी मालवाहक सवारी साधनहरू धेरै गुड्ने भएकाले ब्रेक लगाउँदा सडक भाँसिने र छिट्टै बिग्रने जोखिम बढ्ने देखियो। विशेषज्ञहरूसँगको छलफल, प्राविधिक परामर्शदाताको सुझाव तथा क्षेत्रीय अध्ययनका आधारमा दाउन्ने खण्डमा सिमेन्ट प्रयोग गरेर ढलान सडक निर्माण गर्ने निर्णय गरिएको ढकालले जानकारी दिएका छन्। उनका अनुसार यस्तो सडक निर्माण गर्दा सुरुवाती लागत केही बढे पनि दीर्घकालीन रूपमा हेर्दा यो बढी टिकाउ र सस्तो पर्ने निष्कर्ष निकालिएको हो। अहिले 14 किलोमिटर दाउन्ने खण्डमध्ये 3 किलोमिटर सडक कालपत्र भइसकेको छ भने बाँकी 11 किलोमिटर सडक सिमेन्ट प्रयोग गरेर ढलान कार्य निर्माण भइरहेको छ। आयोजनाका अनुसार हालसम्म करिब 6.5 किलोमिटर सडक ढलान भइसकेको छ भने बाँकी 4.5 किलोमिटर सडक ढलान गर्ने काम तीव्र रूपमा अगाडि बढिरहेको छ। अहिले दैनिक करिब 50 मिटरका दरले सडक ढलान भइरहेको आयोजना कार्यालयले जनाएको छ। सडक ढलान निर्माणका कारण अनुमानित लागतमा करिब 51 करोड रुपियाँ थप भार परेको छ। तर दीर्घकालीन रूपमा मर्मत सम्भारको खर्च कम हुने भएकाले यो निर्णय आर्थिक रूपमा पनि उचित हुने आयोजनाको दाबी रहेको छ। ढकालका अनुसार यदि दाउन्ने क्षेत्रमा कालपत्र सडक नै निर्माण गरिएको भए पनि 30 वर्षको अवधिमा कम्तीमा 3 पटक सडक पूर्ण रूपमा पुनर्निर्माण गर्नुपर्ने अवस्था आउन सक्थ्यो। साथै प्रत्येक 1-2 वर्षमा मर्मत सम्भार गर्नुपर्ने खर्च पनि थपिन्थ्यो। तर ढलान सडक निर्माण गर्दा एक पटक राम्रोसँग बनाएपछि धेरै वर्षसम्म मर्मतको आवश्यकता कम हुने भएकाले समग्र लागत कम हुने देखिएको उनले बताएका छन्। यसका साथै ढलान सडक निर्माण गर्दा स्वदेशी उत्पादनको प्रयोग पनि बढेको आयोजनाले जनाएको छ। कालपत्र सडक निर्माणका लागि आवश्यक पर्ने अलकत्रा र बिटुमिन जस्ता सिमेन्ट विदेशबाट आयात गर्नुपर्ने हुन्छ। तर ढलान सडक निर्माणका लागि आवश्यक पर्ने सिमेन्ट, चुनढुङ्गा, गिट्टी तथा बालुवा जस्ता अधिकांश सामग्री नेपालकै उपलब्ध हुने भएकाले स्वदेशी उत्पादनको खपत बढ्ने र विदेशी मुद्रा पनि बचत हुने आयोजनाको भनाइरहेको छ। बुटवल नारायणघाट सडक विस्तार आयोजना पूर्व पश्चिम राजमार्गको अत्यन्तै व्यस्त सडकमध्ये एक हो। यो सडक देशको मध्य तथा पश्चिम क्षेत्रलाई राजधानी काठमाडौँ तथा पूर्वी क्षेत्रसँग जोड्ने महत्त्वपूर्ण मार्ग हो। यस सडकको स्तरोन्नति भएपछि यात्रु तथा मालवाहक सवारी साधनहरूको आगमन सहज हुने, यात्रा समय घट्ने तथा सडक सुरक्षामा पनि सुधार आउने अपेक्षा गरिएको छ। यस आयोजनाको ठेक्का चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले लिएको छ।
कुल 16 अर्ब 99 करोड 52 लाख 96 हजार रुपियाँ लागतमा दुई खण्डमा विभाजन गरी निर्माण कार्य भइरहेको छ। आयोजना अन्तर्गत सडक चौडाइ विस्तार, नयाँ पुल निर्माण, पुराना संरचनाको सुधार, सर्भिस लेन निर्माण तथा सडक सुरक्षा सम्बन्धी विभिन्न संरचना निर्माणका कामहरू भइरहेका छन्। आयोजना अनुसार निर्माण कार्य सम्पन्न भएपछि बुटवल नारायणघाट सडक आधुनिक, फराकिलो र सुरक्षित मार्गको रूपमा विकसित हुने अपेक्षा गरिएको छ। यसले देशको पूर्व पश्चिम यातायात प्रणालीलाई थप मजबुत बनाउने र आर्थिक गतिविधि विस्तारमा पनि महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास गरिएको छ।